हेलो गाइस, तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ है। अनि अहिले चाहिँ हामी पुरै ऊ साथीको बर्थडे मनाउन जान लाग्यो होइन। अनि यहाँ केटाहरू चाहिँ यहाँ आजको बर्थडे बोय चाहिँ ऊ होइन, अनि पुरै रेडी भइसक्यो स्कुटीमा अब चाहिँ। अनि आकाश दोस्तहरू सबै यहीँ छ। हामी चाहिँ अहिले आफ्नो गन्तव्यतर्फ लागिसक्यो होइन। अनि पुरै यहाँ ढुङ्ग्रे खोला पुल छ। अनि यता टेम्पर हिँडिरहेको साथीहरू चाहिँ। हामी चाहिँ अहिले केक किन्न आइसक्यो होइन साथीको लागि। यहाँ चाहिँ केक पसल छ, केकहरू चाहिँ छ यहाँनिर है। अहिले चाहिँ हामी केक लिएर पनि बाहिर बसेको होइन। अनि पुरै केक चाहिँ यहाँनिर छ, सिर्जन दोस्तले बोकिरह। अनि आकाश चाहिँ चाउमिन किन्न गएको है। त्यो चाहिँ अब एकछिनमा आउँछ नि, हामी चाहिँ एकैचोटि उता गएर भेट्छौँ है त। हामीले अहिले केक किनेर निक्लिसक्यो है। पुरै अगाडि केटाहरू गइरहेछ। छ। अहिले चाहिँ यहाँ पुरै एडभेन्चर भएर हामी पुरै यहाँनिर बाटो खनाएर रहेछ नि, बाइकहरू पुरै यसरी धकालेर ल्याएर आएको खोलाबाट। यहाँ पहिला यहाँनिर बाटो थियो, अहिले सब यो हेम पाइप राख्दो रहेछ यहाँनिर चाहिँ। पुरै जङ्गलमा आएर एडभेन्चर हान्दै रहेछ हामी चाहिँ अहिले। आकाश भाइ चाहिँ पुरै स्कुटी धकालेर राख्यो यहाँनिर, बर्थडे भएर आकाश है। अनि यहाँ चाहिँ दुईजना दाइहरू। बाइक चाहिँ निक्ल्यो, अब स्कुटीको पालो बाँकी। स्कुटीको टायरै डुबाउँछ होला। बाइक चाहिँ निक्लिसक्यो, स्कुटी पनि निकाल्यो। फाइनल्ली एडभेन्चर सक्सेसफुल भयो है। बाइक चाहिँ वहाँ पुगिसक्यो, स्कुटी चाहिँ यहाँनिर आइरह अहिले। अहिले चाहिँ हामी पुरै उकालोमा हिँडेर गइरहेछौँ होइन, नतान्ने भएर। दुईजना चाहिँ गइरह बाइक र स्कुटी लिएर, अनि हामी तिनजना चाहिँ हिँडिरहेछौँ यहाँनिर।
देख्न मात्रै सानो हो, ठुलो छ नि। क्यामेरा मात्रै सानो हो।
मेरो यहाँनिर यार साइकलको ब्रेक भएको।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो। अनि पुरै स्कुटी र बाइक चाहिँ यहाँनिर पार्क गर्दैछु। अनि दाइ चाहिँ यहाँ हुनुहुन्छ हिरो चस्मा लगाएर, अनि अरू चाहिँ अगाडि गइसक्यो। हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो होइन। पुरै पानी पनि आज खतरा राम्रो आइरहेको रहेछ। अनि यहाँनिर झर्ना जस्तै है, हामी चाहिँ त्यहीँनिर जाने हो। पहिल्यैबाट मान्छेहरू नआइरहेको रहेछ। खतरा चिसो हुन्छ यहाँको पानी चाहिँ। अब यहाँबाट उता तरेर जानुपर्ने हुन्छ हामी चाहिँ। मेरो चाहिँ मोजा लाग्छ, मोजा भिज्ने भइहाल्यो, केही छैन। क्या चिसो भएको पानी त यार। हामी चाहिँ अब आउने बित्तिकै पुरै केक काटिनु लाग्यो साथीको यहाँनिर होइन।
भने होइन केक।
केक चाहिँ पुरै हल्ल्याएर रहेछ है।
यार पौडीभित्र गयो भयो।
यसलाई चाहिँ हतार भइसक्यो खानालाई।
हजुर? अँ, बना खा, बना खा।
Happy birthday Srijan.
ल। आकाशको मुस्काने कडा।
अहिले चाहिँ पुरै चाउमिन खाएर सबजना होइन, अब चाउमिन साउमिन खाएर हामी चाहिँ नुहाउँछौँ है।
एउटा चाहिँ यहाँ लुकेर बस्छ।
हामी चाहिँ अहिले मस्त नुहाएर बसिरहेको छौँ है। पछाडि चाहिँ केटाहरू पुरै गफ हान्छ। अनि म पनि यहाँनिर भिडियो बनाएर बसिरहेको चाहिँ पुरै मस्त नुहायो, जाडो जाडो भएर अहिले त नुहाएर पनि। अब चाहिँ हामी यहाँबाट नुहाएर निक्लिन लाग्यो है। धेरै नुहायो, अब जाडो जाडो भयो। अब चाहिँ हामी जान लाग्यो यहाँबाट। कपडाहरू चाहिँ त्यहाँनिर राखेको छ माथि। यहाँबाट चाहिँ भ्यू पुरै यस्तो देखिन्छ यहाँको है। यहाँ चाहिँ दिदीहरू नुहाइराख्नु भएको छ। कपडा सपडा रेडी भइसक्यो होइन, अब जान लाग्यो हामी यहाँबाट। अनि सिर्जनाहरू चाहिँ यहाँ बर्थडे बोय यहाँ, आकाश उता गइसक्यो, एउटा दाइ यहाँ चस्मा लाएर हिरो हुनुभएको। अहिले चाहिँ बाइक पार्किङ गरेर ठाउँमा आइसक्यो हामी होइन। अनि त्यहाँ बाइकहरू चाहिँ निकालेर राखेको केटाहरूले। बाइकमा चढिसक्यो होइन, अब चाहिँ हामी जान लाग्यो। यहाँ चाहिँ गइसक्यो केटाहरू चाहिँ। हामी चाहिँ फेरि बाइकबाट ओर्लेर यहाँ झोलुङ्गे पुलनिर आएको है। यहाँ अगाडि झोलुङ्गे पुल छ, यो चाहिँ धेरै लामो झोलुङ्गे पुल छ। ए पुरै हल्ला आयो।
बुढा के गरेको तिमीले दोस्त यार?
हामीले चाहिँ यहाँ फोटोसोटो खिच्यो होइन। अब चाहिँ यहाँबाट जान लाग्यो हामी। अनि यहाँबाट भ्यू चाहिँ खतरा देखिरहेको होइन, यस्तो मजाले पुरै खोलाको आवाज आएर सरर लाएर आनन्द सुन्दा पनि। सबजना केटाहरू गइसक्यो होइन, म एक्लै यहाँ छु। अब म पनि जान लाग्यो यहाँबाट। केटाहरू चाहिँ उहाँ अगाडि गइसक्यो सबजना, उता बाइक हटाउनु पुगि पनि सक्यो। म एक्लै पछाडि परेको थिएँ होइन, म चाहिँ अब जान्छु छिटो। हामी चाहिँ त्यहाँबाट हिँडिसक्यो अब होइन, पुरै पछाडि केटाहरू छ, अनि हामी चाहिँ यता पार्क छ होइन केटाहरूले भनेको, अनि त्यहाँनिर जान लाग्यो हामी चाहिँ। अब कहाँनिर हो चाहिँ थाहा छैन हामीलाई, यिनीहरूलाई थाहा छ होला।
खै यही हो जस्तै लाग्छ है। हामी बाइकबाट ओर्लेर पार्कतिर जान लाग्यो होइन। अगाडि चाहिँ दुईजना केटा गइसक्यो। अनि यहाँबाट पुरै माथिसम्म जानुपर्छ।
यस्तो छ नि हाम्रो केटाहरू। बिस्तारै आउनु न, भ्यू हेर न त अब्बुई।
यहाँबाट चाहिँ खतरा भ्यू देखिने रहेछ, अगाडि गयो हेर्न सक्नुहुन्छ।
यहाँ कुरकुरेको त्यो देखाइदियो नि, त्यो ठुलो पनि भयो तल हाम्रो घरदेखि पनि देखिन्छ यार त्यो।
खतरा देखिरह यहाँबाट चाहिँ भ्यू। हामी चाहिँ अहिले यहाँ टपमा आइसक्यो होइन। अनि टपमा चाहिँ पुरै यस्तो छ है।
त्यति मात्र होइन,
अनि यहाँबाट चाहिँ भ्यू खतरा देखिरह झन्, हेर्न सक्नुहुन्छ पुरै
त्यत्रो त राप्ती नगर खरे नगरपालिका
सब चितवन देखिरह यहाँबाट चाहिँ।
नगरपालिकै देखेको छैन यहाँ, जम्मा दुईवटा नि क्लियर छैन।
यहाँ चाहिँ ठुलो जङ्गल पनि रहेछ है। यस्तो यस्तो जङ्गल छ यहाँ चाहिँ, पुरै पहाड जस्तो भिरै भिर छ यहाँनिर चाहिँ सबै। कत्रो ठुल्ठुलो रुखहरू छ सबै। हामी चाहिँ अब यहाँबाट जान लाग्यो, अब यहाँबाट हामी सिधै घर जान लाग्यो है। अनि यहाँबाट भ्यू चाहिँ खतरा देखिरह। अब चाहिँ हामी बाइकमा चढेर घर जान लाग्यो। अनि अगाडि तिनजना केटाहरू छ है। साथीहरू अहिले चाहिँ हामी पुरै होइन बाइक र स्कुटीबाट साइकलमा आइपुगिसक्यो। अनि अब चाहिँ हामी घरतिर जान लाग्यो है। अनि यो भ्लग चाहिँ यहीँसम्म हुन्छ होला। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई।